This is Yangla Company Private Limited, and you are watching Yangla TV.
तपाईँलाई कार्यक्रममा स्वागत गरेँ नि।
लसो फ्याफुल्ला,
आराम हुनुहुन्छ?
एकदमै आराम छु भन्नु पऱ्यो।
खुसी लागेको छ आज ह्याङ्ला टिभीको बसाइमा तपाईँ जस्तो एउटा तामाङ गीत सङ्गीतमा केही गर्छु भनेर अगाडि बढिराख्नुभएका सर्जक हुनुहुन्छ है।
हजुर,
यसमा पनि मलाई गर्व लाग्छ कि तपाईँहरू जस्तो मान्छेलाई चाहिँ मैले गेस्ट आर्टिस्ट ल्याउनु पर्दाखेरि। भन्नुहोस्, तपाईँको परिचयबाट सुरु गर्नुहोस् न।
मेरो चाहिँ नाम रोजन थोकर हो होइन। म चाहिँ हाल अब अहिले सूर्यविनायक पाण्डु बजारमा बसिरहेको छु होइन।
हजुर हजुर
अनि मेरो घर चाहिँ रोसी गाउँपालिका खार्पाचोक पर्छ होइन।
हजुर,
मलाई चाहिँ आज तपाईँहरूको यो ह्याङ्ला टिभी होइन, ह्याङ्ला टिभी चाहिँ कार्यक्रममा चाहिँ आएर आफ्नो मनको कुरा व्यक्त गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ होइन।
टिभी हजुर।
तपाईँहरू जस्तो मान्छेहरूलाई हामीलाई कलाकारको एउटा व्यथा बुझेर होइन, कथा बुझेर स्वागत गर्नु।
हजुर, होला, सम्भवतः तपाईँको कलाकारको आफ्नो व्यथा होला है।
हजुर
समसामयिक विषयमै कुरा गर्न चाहन्छु। तपाईँको गीत सङ्गीतमा तपाईँको मैले धेरै गीतहरू पनि सुनिसकेको छु होइन।
हजुर।
पछिल्लो समय कतिपय कुराहरू चाहिँ तपाईँलाई हाम्रो दर्शक श्रोताहरूलाई थाहा नभएको पनि हुनसक्छ होइन, त्यसको विषयमा कुरा गर्नेछौँ। तपाईँ यो गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
म यो गीत सङ्गीतमा लागेको लगभग अब त्यस्तै 4 होइन 5 वर्ष जति लाग्यो होला।
5 वर्ष। 5 वर्षको पिरियडमा तपाईँले कतिवटा जति गीत रेकर्ड गरिसक्नुभयो?
गीत मैले रेकर्ड गर्नु चाहिँ 8-9 वटै अब पुग्यो होला होइन।
हजुर।
अब त्यसमध्येमा अब सुनिदिनु भएको अब अहिले मेरो चर्चामा आएको गीत चाहिँ खाजिरो भन्ने चाहिँ एउटा नामक गीत होइन, ऱ्याप गीत चाहिँ मैले ल्याएको छु होइन।
ए हजुर हजुर, अहिले भर्खरै पनि अब टिकटकदेखि लिएर सामाजिक सञ्जालतिर जुन खालको किसिमको ऱ्याप गीतको चर्चा भइराखेको छ, खाजिरो खाजिरो समथिङ खाबा आहिन निजिरो भन्ने गीत गाउनुभएको छ।
हजुर हजुर हजुर। निजिरो।
ओके, म त्यसैको विषयमा तपाईँलाई पछि फर्किनेछु होइन, यसको मैले केही कुराहरू पनि सुनेको छु होइन।
हजुर हजुर
अब भनिराख्दाखेरि तपाईँ तामाङ गीत सङ्गीतमा 5 वर्षको पिरियडमा तपाईँले स्पिड गरिराख्दाखेरि
हजुर।
भन्नुहोस् न, भनौँ न, तपाईँले पहिलोचोटि चाहिँ कुन गीत रेकर्ड गर्नुभयो नि?
मैले पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ चुलबुले ताबा होइन, चुङ्गाला सेम भन्ने चाहिँ आदरणीय अब बाजे होइन कोसिस थोकरको शब्द ए सङ्गीतमा अनि आदरणीय दाजु प्रज्वल दोङको चाहिँ शब्दमा सजिएको गीत म र सृजना स्याङतान नाना होइन, आदरणीय नाना सृजना स्याङतानको भोकलमा चाहिँ सजिएको गीत होइन, बजारमा रिलिज भइसकेको छ होइन।
हजुर, थोरै गुनगुनाइदिनुहोस् न त एक लाइन।
चुलबुले ताबा चुङ्गाला सेम थारिङा दैतिले ताबा थेम, हो हो चुलबुले ताबा चुङ्गाला सेम थारिङा दैतिले ताबा थेम, खाइ मम ढोल मोदलाई मानवा, खाइ मम पाल मोदलाई मानवा, खाइ मम ढोल मोदलाई मानवा, खाइ मम पाल मोदलाई मानवा, आजब भिलाकी ए ओस्नो नसिलाकी तिलङ्गा दालाई मानवा माया पिरती, तिलङ्गा दालाई मानवा माया पिरती। यो गीतमा चाहिँ तपाईँहरूले युट्युबमा रोजन थोकर भनेर सर्च गर्नु पनि सक्नुहुनेछ होइन। यो गीतमा चाहिँ प्रस्तुति चाहिँ हाम्रो सुनमाया दोङ नाना होइन, नानाको।
ए सुनमाया त उहाँ चाहिँ मैले भन्दा पनि पहिला पनि उहाँलाई देखिराखेको छु।
हजुर हजुर
जस्तै उहाँ चाहिँ सुनमाया दोङकै कुरा गरिराख्दाखेरि सुनमाया दोङ चाहिँ तपाईँको टेलिसिरियल एउटा आबाङ्गा समथिङ टेलिसिरियलमा चाहिँ उहाँले परदेखि प्रायः जस्तो एपिसोडमा आइराख्नुहुन्छ होइन।
हजुर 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 हजुर।
ठिकै छ सुनमाया दोङ। अनि त्यसपछि तपाईँले अहिले जुन गीत गाउनुभयो नि, यो गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभएको?
यो गीत लगभग त्यस्तै 2000 कति सालमा होला भने मलाई अलिक कन्फ्युज भयो होइन।
ओके, कन्फ्युज भएन। अब ठिक छ, यसरी गीत सङ्गीत गरिराख्दाखेरि तामाङको छोरा छोरीहरूले जस्तै अब तामाङ चलचित्रकै कुरोहरू पनि आइराखेको हुन्छ होइन, यसै गरी गीत सङ्गीतमा लगानी गरिराखेको छ, यसको चाहिँ फाइदा के हुँदो रहेछ नि?
हजुर हजुर।
गीत रेकर्ड गरेपछि तपाईँहरूले चाहिँ फाइदा लिनुहुन्छ?
हाम्रो रेकर्डको फाइदा भन्ने कुरा अब त्यो चाहिँ हाम्रो फाइदा भनेको हाम्रो गीत चल्यो भने प्रोग्राम पाउँछ कि होइन, अलिकति हाम्रो नाम कमाउँछ कि हामीले होइन, फल्ना मान्छे चाहिँ यस्तो है सिङ्गर हो है, फल्ना मान्छेले लिरिक्स लेख्छ, फल्ना मान्छेले गीत गाउँछ भनेर चाहिँ एउटा नाम आफ्नो इज्जतको लागि गाउने हो। अब यो गीत सङ्गीतबाट पैसा पाउनुभन्दा चाहिँ मलाई अब अहिलेसम्म पाएको भन्ने चाहिँ छैन होइन, थाहा छैन होइन।
ए भनेपछि तपाईँ सङ्घर्ष, तपाईँले यस्तो पिरियडमा तपाईँ 5 वर्षसम्म गीत सङ्गीत के अरे तामाङ गीत सङ्गीत क्षेत्रमा लागिराख्दाखेरि तपाईँले त्यस्तो कुनै अविस्मरणीय स्टेज प्रोग्रामहरू पाउनुभएको छ?
युट्युबबाट स्टेज प्रोग्राम मलाई पाएको भन्नेको यतै सिन्धुलीतिर होइन 2-3 वटा प्रोग्राम पाएको छु। अनि त्यही हो, अनि गाउँतिर यताउति पाउने हो, त्यति हो, अरू खासै त छैन।
ठिकै छ। तपाईँको अब तामाङ गीत सङ्गीतको जर्नी चाहिँ तपाईँले 5 वर्षदेखि यता सुरुमा लभ सङबाट आउनुभयो है।
त्यसपछि आइराख्दाखेरि तपाईँले बिचमा विभिन्न किसिमको गीतहरू चाहिँ तपाईँले निकाल्नुभयो नि होइन, यसमा बिचमा निकाल्दाखेरि अहिले पछिल्लो समयमा एउटा ऱ्याप गीत आएको छ नि, अहिले भर्खरै योभन्दा अगाडि तपाईँ त्यसको विषयमा थोरै चर्चा पनि भएको थियो, त्यो ऱ्याप गीत थोरै गाइदिनुहोस् न त नि अहिले आएको।
हजुर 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 हजुर। खाजिरो खाजिरो आइनाले निजिरो निजिरो क्राठाडो लाबारो ठमेली ब्राबारो या जारेपाते आहिन लामा भ्रान्टे टिताला भन्ने चाहिँ अब यो चाहिँ मैले अब अरूलाई गर्दै थियो, कम्पोज गर्दै थियो होइन। अहिले त्यसलाई नै मैले चेन्ज गरेर गरेको छु होइन। खाजिरो खाजिरो आहिनाले निजिरो निजिरो क्राठाडो लाबारो हाहा ठमेली ब्राबारो होइन। झारेपाते why आएको छेउना कटु पोला ऱ्यापर ऱ्यापर बिसी ब्राला ऱ्यापर यो भूत रोला दिमाग सिमाग थाहा आरे गोजासी छोप तोला कोबारी हिँड्छ माले गादिने लोप तोला। अब यस्तै रहेको छ।
ए भनेपछि तपाईँले जस्तै अघि ठ्याक्कै एउटा गीत दुईवटा गीत गाउनुभयो यो बिचमा होइन, अगाडि खबर खबर हो सँगै के ठमेली अनि भन्नुभयो, अनि त्यो गीत चाहिँ तपाईँ आफूले सर्जन के तपाईँ आफूले सिर्जना गर्नुभएको है?
हजुर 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 ब्राभो। अब त्यो गीतमा अब धेरै छ कुरा होइन। मैले अब सिर्जना गरेको
खोलिदिनुहोस् न त, आज धेरै भएको कुरा आज तमाम दर्शकहरूले हेरेर खोलिदिनु।
गीत अब मैले अब धेरै कतिपय दर्शकहरू पनि अब युट्युबतिर गीत खोज्दा दुई दुईवटा गीत आयो भनेर एउटा अचम्म पनि हुनुभयो होला, कतिले अब प्रश्न पनि गर्नुभयो होला होइन। अब धेरैले अब मसँग प्रश्न पनि गर्न चाहनुहुन्छ होला। खास गरी यो गीतमा के भयो भने म एउटा कम्पोजर, म कम्पोज पनि गर्छु गीतको होइन। धेरै गीतहरू कम्पोज पनि गरेको छु मैले। लाइफमा मेरो फर्स्ट कम्पोज हो यो गीतको चाहिँ होइन।
हजुर।
रिन्जेन लामा भन्ने एकजना अब रिन्जेन लामा भन्ने व्यक्तिले चाहिँ मसँग कम्पोज गर्नु पर्यो भनेर चाहिँ आयो होइन।
ए
कम्पोज गर्नु पर्यो भनेर उहाँले शब्द लिएर आउनु भएको थियो, धेरै थियो शब्द होइन। मैले त्यसलाई काट्ने गर्ने अब मेरो शब्दहरू थप्ने गरेर कम्पोज पनि गरिदिएँ। हाम्रो चाहिँ सहमतिमा कुरा के भयो भने हामीले मिलेर गाउने भन्ने सहमति भयो।
हजुर, दर्शकले हेरेर भन्नुहोस् है एक बार।
हजुर होइन, सहमति भयो, हामीले अब मिलेर गाउने भन्ने सहमति भयो। अनि कार्साङ लामा हुनुहुन्छ होइन, एरेन्जर अनि गायक पनि भनेर चिनिन्छ होइन।
हजुर
उहाँको चाहिँ मा गएर चाहिँ एरेन्जर पनि हो उहाँलाई एरेन्ज गर्न दिएको थियो हामीले, डम्मी मैले दिएँ होइन, डम्मी मैले दिएँ, डम्मी ल्याएँ।
हजुर हजुर।
अनि त्यसपछि उसलाई अब एरेन्ज मन परेन भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन। हुन त अब आफ्नो सोच हुन्छ होइन, नराम्रो त होइन, अब उसलाई मन परेन रिन्जेन भन्नेलाई, उसले अरूलाई नै दिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो।
आफ्नो फ्लेभर हो। हजुर हजुर।
यता मैले अनि मेरै आफन्त होइन दानवीर भन्ने थियो, नेपाली ऱ्यापमा चाहिँ ऊ नेपाली ऱ्याप गाउँछ, उसलाई मैले मेसेन्जरबाट मेरो कम्पोज पठाएँ। तपाईँले चिन्नुहुने कोही अब एरेन्जर हुनुहुन्छ त भन्ने कुरा गर्दाखेरि भक्तपुरमा छ भन्ने कुराले उहाँलाई मैले कम्पोज दिएँ। उहाँले कम्पोज दिएपछि उहाँले एरेन्ज सकायो। अनि त्यही बिचमा अब उहाँले ट्र्याक पनि पठाउनु भयो मलाई। अनि हामीले अब रेकर्ड गर्नुपर्ने थियो, यस्तै लोछारको बेलातिर थियो। म मेरो अब गाउँमा
ठिकै छ। तपाईँले यो गीतको विषयमा बिलाउन गरिराख्नुभयो, यति भनेपछि करिब करिब हाम्रो दर्शकहरूले बुझिसक्नुभयो होइन।
हजुर हजुर
अनि त्यसपछि ठ्याक्कै अहिले पछिल्लो समयमा तपाईँले ठ्याक्कै गीत रिलिज गर्नुभयो नि, खाजिरो खाजिरो आइन आले निजिरो होइन, मैले यही सुनेको है।
हजुर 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 हजुर।
यो गीत चाहिँ तपाईँको युट्युबमा आयो, युट्युबमा आएपछि अहिले हामीले सर्च गर्दाखेरि यो गीत किन भेटेन नि?
यो गीत यस्तो भयो, अब मैले अगाडि क्लिप्स हालेको थियो यो गीतको थोरै होइन। के भने यस्तै झगडा अब उनीहरूले मेरो कम्पोजमा नाम पनि राख्दैन होइन। अब हामी भनेको कम्पोज गर्ने के को लागि, एक दुई पैसा आउँछ कि भनेर तपाईँ हामी काम गरेको यही हो होइन। म्युजिक लाइनमा अब यहीँबाट पनि पैसा आएन भने त अरू त खाने ठाउँ छैन, कलाकार पनि बाँच्नु पर्यो।
छैन छैन। यस।
यो सबै कलाकारको मनको कुरा हो। अनि एउटा भनौँ न होइन, सबैको पेसा कुनैको पेसै हुन्छ होइन। मेरो पनि यो एउटा पेसा जस्तै हो। कम्पोज गरेर यस्तो कम्पोजमा नाम पनि राख्दिनँ भन्ने दबाब पनि आयो मलाई, नाम पनि राख्दिनँ पैसा पनि दिँदैन भन्ने खालको दबाब आयो। यसै कारणले यो गीत मैले रेकर्ड गर्नलाई बाध्य भएँ। यो गीत मैले रेकर्ड गरेर टिकटकमा हाल्दा टिकटकमा अब चल्यो, केही मात्रामा मान्छेहरूले बनायो, टिकटक मन पराइदिनु भयो।
अहिले यो गीतको पनि अब सामाजिक सञ्जालमा तपाईँको टिकटक प्रयोग बेसिकली चाहिँ तपाईँको टिकटक युजरहरूले चाहिँ यो गीतलाई चाहिँ अहिले भाइरलै बनाइराख्नु भएको छ होइन। अब सम्भव तपाईँलाई अब जुन गीतको अब भनौँ न हामीले अहिले युट्युबमा खोज्दाखेरि तपाईँको गीत चाहिँ भेट्दैन क्या होइन, नभेट्दाखेरि यसको चाहिँ अब के गर्नुपर्छ तपाईँको आगामी के अरे यो गीत चाहिँ अब तपाईँले अब यतिकै छोड्नुहुन्छ या तपाईँ आफू कोअर्डिनेट गरेर अगाडि बढ्नुहुन्छ?
अब यो त म त त्यतिकै त छोड्न सकिँदैन होइन। अब मेरो अब मैले गरेको कामको मेरो कि नाम आउनु पर्यो।
तपाईँले कामै गरेको भने यसको चाहिँ के छ त प्रुफ?
यसको प्रुफ मसँग डम्मी पनि छ होइन, मैले फेसबुकतिर सेयर पनि गरेको छ। अनि खुद कार्साङ लामा अब उहाँ आदरणीय मामा कारसाङ लामाज्यू पनि हुनुहुन्छ होइन, उहाँकोमा मैले डमी भरेको पनि हो होइन।
हजुर।
सञ्जय थोकर दाई पनि हुनुहुन्थ्यो त्यो बेलामा होइन, साथीहरू पनि हुनुहुन्छ होइन।
ए साँचीहरू पनि हुन्छ होइन?
अनि खुद त्यो आफै रिन्जेनलाई पनि थाहा छ, मैले भेट्न आऊ भन्दा धेरैचोटि फोन गरेँ मैले, किन यस्तो गरेको, मेरो नाम किन राखेन, आऊ भेट्न भन्दा आएन होइन। मेरो गीत टिकटकमा भाइरल भएपछि उसले गीत रिलिज गरिहालेछ उसले होइन। अब जब मैले सेलो म्युजिक प्रोडक्सनबाट गीत हालेँ होइन, उसले त्यहाँबाट कपिराइट हान्यो भन्ने कुरा आएको थियो। तर मलाई अब मैले यसो अब म पनि म्युजिक लाइनमा हिँडेको होइन।
तपाईँ बेसिकली तपाईँ नै त्यो गीतको सर्जक हो भने तपाईँले बाहेक त्यो गीतमा कसैले पनि के अरे कपिराइट हान्न सक्दैन हो। तपाईँले फेरि मेरो अधिकार छैन भनेर चाहिँ जुन अब छ नि जुन गीत गाउनुभयो, तपाईँले आफ्नो जुन प्रोडक्ट चाहिँ उहाँहरूलाई कसैले जिम्मा लाउनु भयो भने त उहाँहरूको स्वत अधिकारको कुरा हुन्छ, त्यसमा त तपाईँले त्यसमा पाइरेसी भइहाल्छ होइन।
हजुर।
अब यो कुरोहरू छ है। अब तपाईँको यसको विषयमा कुरा गरौँ, फेरि तपाईँको म्युजिकल जर्नीको कुरा गरौँ न होइन। अनि जस्तै अब तामाङ गीत सङ्गीतमा तपाईँको अहिले फापरे गीतहरूले जुन खालको एउटा मार्केट पनि लिइराखेको छु, अब विभिन्न अग्रज गायकहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे फापरे गीत गाएर पनि एक प्रकारको आफ्नो पहिचान जमाइराखेको छ भने तपाईँ चाहिँ यी सबै कुरा छोडेर ऱ्यापमा चाहिँ किन आउनु पर्ने?
यस्तो हो, अब हाम्रो फापरे गीत, लभ सङ, अब स्याड सङ अब धेरै छन्, विशाल काल्तान आदरणीय दाजुहरू धेरै छन् होइन, उहाँहरूले अब गरिराख्नु भएको छ। ऱ्यापमा चाहिँ हाम्रो अहिले यसो हेर्दाखेरि हाम्रो तामाङमा ऱ्यापमा अब कमै मात्रामा हुनुहुन्छ।
अनि तपाईँले ऱ्याप नै ल्याउनु पर्ने किन त? तामाङ गीत सङ्गीतको बजारमा तपाईँहरूले ऱ्याप ल्याउँदाखेरि त त्यहाँ त अपशब्दहरू प्रयोग हुन्छ होइन। त्यसरी त तपाईँहरूले ऱ्याप प्रयोग गर्दाखेरि त हाम्रो त समाजमा त एक किसिमको विकृति जान्छ नि, तपाईँले ऱ्याप नै चाहिँ किन ल्याउनु पऱ्यो नि त? नि तपाईँले अरू पनि गीत गर्न सक्नुहुन्छ नि।
अब यस्तो आफ्नो एउटा के हुन्छ भने फ्लेभर भन्छ होइन।
हजुर।
अब फापरे गीत हामीलाई अब मुख नछाडिकन गाउने हो होइन, छाडा शब्द युज नगर्ने नै हो भने त फापरे गीत छ, लभ सङ छ होइन, स्याड सङ छ।
यस।
हाम्रो दुःख पोख्नलाई स्याड सङ छ, अब सुखको गीत गाउनलाई एकदम लभमा परिरहेको मान्छेलाई गीत गाउनको लागि अब लभ सङ छ होइन। यस्तै गरेर अरूलाई घोच्ने, कुनैले अब हामीलाई अब विरोध गरिरहेको हुन्छ, त्यो विरोधलाई चाहिँ विस्फोट, हाम्रो मनभित्रको जुन आगो हुन्छ होइन, मनभित्र जलिरहेको आगो, त्यसलाई विस्फोट गर्नको लागि चाहिँ ऱ्याप उत्पन्न भएको हो होइन। यसमा हामीले केही भन्नु हुँदैन, किनभने हामीभन्दा सिनियर।
अब जस्तै तपाईँले लभ गीत अनि तपाईँले भनौँ न हिपहपको कुरोहरू गर्नुभयो, अनि तपाईँहरू जस्तो नयाँ पिँढीको सर्जकहरूले त के अरे फापरे गीतहरू जस्तै आफ्नो तामाङ पहिचानलाई जोगाउनको लागि गाउनु पनि पर्छ होला नि त।
हजुर। अब यसको लागि के हो भने हाम्रो अब चलन अहिलेसम्म पनि हराएको छैन। हामी तामाङको के हो भने अहिले कोनियाको जात्रा हुन्छ, घरतिर रतौली नाचिन्छ होइन बिहेमा।
हजुर हजुर। तपाईँले तामाङ पहिचानहरू थाहा छ त यो गीतहरू कसरी फापरे गीत गाइन्छ?
हजुर, थाहा छ।
हजुर भन्नुहोस् न त नि।
झरिल कामै धोङलाङै न्यान्छीमा छुको पाङलाङै होइन, यस्तै यस्तै। अब तुलसी पाटी गाडङ गुडुङ मार्से गाङ्री छेपा दोलुम छामी रोलोङ लोङ मुबा धान्दे खालाङ फेपा आहिम बिसम ते गौले एल जामे गाला थे छामे। यस्तै यस्तो टाइपको अब फापर गीतहरू रतौलीहरू छ होइन, दुनियाँ छ। अब हाम्रो पहिचान बचाउनको लागि हाम्रो मेमेहरूले अहिले पनि गाइराख्नु भएको छ, आमाहरूले होइन, बाउहरूले बिहेमा।
हजुर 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 हजुर।
अब अहिलेको अब युनिक टाइपमा, युनिक जेनेरेसनमा हामीले पनि युनिक टाइपको गीत चाहिँ ल्याउनु खोजेको हो होइन।
यस यस हजुर। त्यस्तै अब होइन, अब तपाईँहरूको मैले भन्नु खोजेको कुरोको पोइन्ट नै होइन, जस्तै भने नि अब तपाईँहरूले त अब एक दुईवटा जसरी भए पनि एउटा आफ्नो पहिचान बचाउन लागि होइन तामाङ गीत सङ्गीतमा फापरे गीतहरूलाई पनि त बचाउनु पर्ने कुरो दायित्व हुन्छ भन्ने कुरो गरेँ नि त मैले। अनि तपाईँ चाहिँ यस्तो गीतहरूमा इन्ट्रेस्ट जाँदैन?
यस्तो गीतहरूमा इन्ट्रेस्ट जाँदैन भन्दा नि छ मेरो पनि होइन, एक दुईवटा गीतहरू पनि छ। अनि मलाई के हो भने म तामाङ हो भनेर पहिचान अब मेरो देखाउनको लागि मेरो फापरे गीत अब जस्तै भनौँ न दोहोरी गीतहरू पनि छ होइन। अनि अहिले चाहिँ के हो भने अब यो जेनेरेसनमा अहिले मान्छेले यस्तै टाइपको अब ऱ्याप गीतहरू खोजिरहेछ होइन, सबैलाई अब समेटेर अहिलेको जेनेरेसनलाई चाहिँ मध्यनजर गर्दै चाहिँ मैले लिएर आएको हो होइन। छ मेरो अब त्यसलाई पनि अब
के छ त अब पछिल्लो समयमा अब जस्तै अब तपाईँको गीत पाइरेसी भयो होइन, कपिराइट भयो होइन, यस गीतको लागि चाहिँ अब तपाईँले अब आफ्नो गीत रिलिज गर्ने तयारी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो गीत त म रिलिज गर्छु नै होइन, किनभने अब योसम्म आइपुग्नलाई पनि हामीलाई अब धेरै अब समय पनि लाग्छ होइन, धेरै सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ।
हजुर।
म त्यतिकै त छोड्दिनँ होइन। मेरो भिडियो चाहिँ आउँदैछ होइन, यही हप्ताभित्रमा मेरो भिडियो आउँदैछ, म ल्याउँदैछु होइन।
त्यो आउँदै गरेको गीत थोरै गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हाम्रो आउँदै गरेको छुछे च्यासे लुटेरा ओछे च्यासे लुटेरा धनी से लुटप लाजी गरिब त थुतेर हे कोन्जे सोम नखाइरम युली के वा किन्जी यो फटा लुन्डा छिचु चम्बुलिङ पिन्जी लिपुले काला पानी पाङ्गो खापा नेता से चुन्जी याङ तामाङ च खाली जिआएर चिकन थुङ्जी 33 किलो मार्काण्ड खालाङ दोजी चुरी न्यायला तामपाङला गोली पुङसम पुङ्गो कुरी या गोली पुङसम पुङ्गो कुरी कुनमान राङबा ज्याबा नेता लादो जिरो डाउन तामाङला सत्तारी बदो जिरो बाउन।
वाउ, कस्तो देश भाव हुँदो रहेछ यस गीतहरूमा होइन। अब भनौँ न एउटा मार्मिक होइन। अब गीतहरू सुन्दाखेरि त दर्शकबिन त यति बेला तपाईँ मेरो साथमा हुनुहुन्छ, अहिलेको एकदम चल्दो बल्दो अहिले तामाङ गीत सङ्गीतमा एक किसिमको उहाँले आफ्नो प्रभाव छोडिसक्नु भएको छ गायक तथा सङ्गीतकार रोजन थोकर है। उहाँको गीत केही समय अगाडि उहाँले युट्युबमा सार्वजनिक गर्ने बित्तिकै अर्को गीतले चाहिँ मेरो गीतलाई कपिराइट भयो भनेर अर्को पक्षले चाहिँ उहाँको गीत नै युट्युबबाट हटाउनु पर्ने भएको स्थिति गर्दाखेरि उहाँले आफ्नो कतिपय कुरोहरू चाहिँ व्यक्त गर्नुभयो। अझै पनि यो निरन्तरता हामी थोरै अझै उहाँसँग केही कुराहरू गर्दैछौँ होइन। अब त्यसपछि हामी तपाईँहरूसँगबाट छुट्टिनेछौँ, अन्तिम समय हेर्नु होला। र साथमा तपाईँले हेर्नुभएको छैन भने मेरो यो च्यानललाई, हाम्रो यस ह्याङ्ला टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। एउटा सर्जकको लागि, एउटा गायकको लागि उहाँ यहाँसम्म आउनको लागि एउटा ठुलो सङ्घर्ष गरेको हुन्छ, जुन उहाँहरूले एउटा गीतमा आफ्नो भविष्य देखेको हुन्छ, त्यो गीत नै तपाईँको यस किसिमको कपिराइट विभिन्न कुरोहरूको लान्छना र एउटा मुद्दामा परिसकेपछि उहाँहरू ओझेलमा हुने गर्दछ र उहाँहरूले आफ्नो भविष्यको चिन्ता गर्दछ है। दर्शकवृन्द, उहाँको त्यो आउँदै गरेको गीत र उहाँलाई कस्तो खालको गीत गाउनुपर्छ भनेर तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी तपाईँलाई कमेन्ट बक्स पनि ओपन गर्नेछौँ र अब जहाँ जाँदै म उहाँसँग केही कुराहरू गर्दैछु। तपाईँलाई जस्तो छ नि, मैले ह्याङ्ला टिभीमा यसरी ल्याएर कुरा गर्दाखेरि तपाईँले योभन्दा अगाडि एकजना गायकको पनि नाम निकाल्नु भएको थियो है, त्यो तपाईँलाई कति जायज लाग्छ?
हजुर हजुर।
त्यो निकाल्नु ठिक थियो
कसको? रेन्जनको?
औडेन्जेनको?
अब त्यो त ठिकै थियो पनि भन्नुपर्छ होइन। मेरो पनि कारण अब मान्छेले पनि विभिन्न प्रश्नहरू खोजिरहेको हुन्छन् होइन, किन
हाम्रो त सानो बजार छ के, तामाङ गीत सङ्गीतको एउटा सानो मार्केट छ। एउटा नेपालमा ठुलो गीत सङ्गीतको बजारमा तामाङ पनि गीत सङ्गीतलाई अगाडि एउटा मार्केट लिइराखेको छ। त्यसमा हाम्रो एउटा सानो बजार हो कि, त्यसमा पनि तपाईँहरू सर्जकहरू एक आपसमा विवाद झगडा गरेर हिँड्दाखेरि त यसले त राम्रो सन्देश जाँदा हुँदैन त।
त्यो त यस्तो हो, सबैको अब आफ्नो के माग हुन्छ भने आफ्नो परिश्रमको फल आफूलाई चाहियो भन्ने माग त जसलाई पनि हुन्छ, चित्त जसको पनि दुख्छ। मैले कम्पोज गरेको मैले सिर्जना गरेको गीतमा अब मेरो आफ्नै नाम नआएपछि मैले त अधिकार त खोज्ने कुरा त भयो नि त होइन।
भयो, यस।
त्यही भएर मात्र मैले यही कुरा राखेको हो होइन। मेरो अधिकार चाहियो मलाई, अरू केही होइन होइन, मेरो अधिकार चाहियो यति मात्रै हो होइन।
भनेपछि तपाईँहरूले अब एक किसिममा अब तपाईँहरूको अहिले विवादमा हुनुहुन्छ, तपाईँ एक किसिमको सल्लाह भइराखेको छ, गीत अवश्य तपाईँहरूले बजारमा ल्याउनुहुन्छ होइन।
हजुर
अब ठिकै छ, हामी तपाईँसँग धेरै समय धेरै कुरा पनि गरिसकेको छौँ है।
हजुर।
तपाईँको अब आउने, तपाईँले अब ऱ्याप गीतै गाउनुहुन्छ या अब तामाङ गीत सङ्गीतमा कस्तो खालको गीत ल्याउनुहुन्छ?
अब म अब ऱ्याप गीतले नै मलाई यो मान्छे हो भन्न चिनायो होइन, दर्शकहरूले माया गरिदिनु भयो, सुनिदिनु भयो होइन, सेयर गरिदिनु भयो, कतिपय नचिन्ने मान्छेले पनि चिन्नुभयो होइन।
हजुर।
मलाई यो ऱ्याप गीतले गर्दा अब म छोड्ने चाहिँ छैन, अझ म सङ्घर्ष गर्दैछु होइन, अझ गर्नेछु पनि होइन। यसलाई म अब ऱ्याप गीतलाई पनि मेरो आफ्नो लाइफ नै यही हो भनेर म अँगाल्ने पनि छु होइन।
तपाईँले आफ्नो यसमा भविष्य देख्नुभयो।
भविष्य। हजुर।
त्यसो भए तपाईँसँग के छ त्यस्तो केही समय छ भने थोरै गीतहरू, ऱ्याप गीतहरू हाम्रो दर्शक समक्ष सुनाइदिनुहोस्, त्यसपछि हामी छुट्टिने क्रममा जान्छौँ नि।
अब अहिले हाम्रो यो चाहिँ नयाँ नयाँ ऱ्याप हो होइन, मैले अब यो हेरेरै गाउनुपर्ने हुन्छ होइन।
हजुर हजुर, शब्द कम्प्लिट भइसक्यो?
तपाईँहरू हजुर शब्द कम्प्लिट भइसक्यो होइन, अझ थप्न चाहिँ बाँकी छ एक दुईवटा, तर मैले अब माफ गर्नु होला होइन।
हजुर हजुर
मैले त्यसलाई चाहिँ अब सरासर तपाईँहरूको सामु अब गाएर चाहिँ सुनाउन सक्दिनँ होइन, म यसलाई चाहिँ गाउनु पर्ने हुन्छ होइन, नै थोरै चाहिँ गाइदिन्छु होइन।
हजुर। ल, एकचोटि दर्शकहरूलाई तपाईँको अब आउँदै गरेको गीत मजाले गाइदिनुहोस्
चुसे च्यासे लुटेरा ओर्से च्यासे लुटेरा धनी से थुतब्लाजी गरिब त थुतेरा ए कुन्जे सोम नखाइनम युले के वा किन्जी यो फटा गुन्डा चिचु जम्बु लिङ्नो प्लिन्जी याङ तामाङ खाली जी आइरक चेकेन थुङजी मिचेकेन पुङजी लिपुले काला पानी पाङ्गो खापा नेता सि चुङजी देश च्याब सोला बिसी भोट ऋषि ब्राला देश खाप बजेट जति कप्लाका चाला माओवादी काङ्ग्रेस एमाले ठिक आले चुरी राङनान जोयो आले छेला धरती आम्ला कुरी कुलमान राङबा ज्याबा नेता लदो जिरो डाउन तामाङला सत्तारी बदो जिरो बाउन शान्तिबाला विदासी क्रान्तिलासी खाला 33 किलो मार्काण्ड खालाङ दोजी चुरी न्यायला ताम पाङला गोली पुङ्छम पुङ्गो कुरी। यस्तो टाइपको छ होइन।
है। तपाईँलाई जस्तै मैले अब कार्यक्रमको अन्त्यमा गरौँ है, तपाईँलाई मैले कार्यक्रममा इन्टरभ्यू लिँदाखेरि केही मैले सोध्नुपर्ने कुरोहरू तपाईँलाई के छुटेको जस्तो लाग्यो?
अब छुटेको त छ होइन। अब एउटा मेरो मनको व्यथा अब के हो भने म एउटा कलाकार हो होइन, मलाई अहिले यहाँसम्म पुर्याउनको लागि दर्शकबिनहरूको ठुलो हात छ होइन।
भन्नुहोस् न त्यसो भए।
फर्स्ट अफ अल म दर्शकबिनहरूलाई धन्यवाद होइन, thank you so much भन्न चाहन्छु। मलाई यो ठाउँसम्म पुर्याइदिनु भयो, मेरो गीतलाई माया गरिदिनु भयो होइन, सेयर लाइक गरिदिनु भयो।
आज अनि म यो ठाउँमा पुग्नुको कारण के हो भने अब म यो ठाउँसम्म पुग्न पनि सक्दैन थियो होला होइन। म फर्स्ट फर्स्ट सुरुमा अब म्युजिक लाइन छिर्दा मेरो अब घरबाटै घृणा गर्यो होइन, किनभने यो म्युजिक लाइनबाट के हुन्छ, के गर्छ होइन, कस्तो कस्तो मान्छेले के गर्न सकेन, तिमीले गरेर के गर्छ भन्ने कुरा भएको थियो। मैले मात्रै यो ठाउँसम्म लगानी गरेर म यो ठाउँसम्म आइपुग्न सक्दैन थियो होला, चिनाउन सक्दैन थियो होला। अब म मेरो मनदेखि नै होइन सुनमाया दोङ अब दिदीलाई चाहिँ म होइन सम्झिन चाहन्छु। उहाँले गर्दा अब यहाँसम्म आइपुग्यो होइन। धेरै गीतहरू स्पोन्सर पनि गरिदिनु भएको छ। अहिले नयाँ आउँदो ऱ्यापमा पनि उहाँले नै अब स्पोन्सर गर्दै हुनुहुन्छ होइन। अनि मेरो अहिले चाहिँ अब आफ्नो दाईहरूले होइन, मेरो ठुलोबाउको छोराहरूले धेरै नै हेल्प पनि गर्नुभएको छ। Thank you so much. अनि मेरो पोर्चुगलमा हुनुहुने ठुलोबाउले होइन, ठुलोबाउ होइन मेरो आपा भन्ने गर्छु होइन, आपा नोर्दिप लामाज्यू होइन, मलाई धेरै मेरो परिवारमा जसले घृणा गरे पनि मेरो ठुलो आपा होइन उहाँले अब धेरै साथ दिनुभएको छ होइन।
नाम पनि भन्नुहोस् न।
पैसामा भने पैसामा, कुरामा भने कुरामा, छोरा यस्तो गर्नु उस्तो गर्नु होइन, धेरै कुरामा चाहिँ हेल्प सम्झाउने बुझाउने गर्नुभएको छ। Thank you so much अनि लभ you आपा भन्न चाहन्छु। ल
हस् है। त्यसपछि हाम्रो दर्शकहरूलाई पनि केही छ तपाईँको?
दर्शकहरूलाई आगामी दिनमा पनि यस्तै गरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मेरो पहिलाको गीतलाई पनि माया गरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो। आगामी आउने गीतलाई पनि माया गरेर सुनिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला। अनि यो हाम्रो ह्याङ्ला टिभी च्यानललाई पनि सब्सक्राइब होइन गरिदिनु होला। ममा के कमी कमजोरी हुन्छ होइन, हरेक मान्छेमा ममा के कमी कमजोरी छ तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुनेछ होइन। यति नै भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला मसँग हुनुहुन्थ्यो ऱ्याप गायक रोजन थोकरजी। हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गरिदिनु भएको छ सुनमाया तामाङजीलाई, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी मल्टी कन्सल्टेन्सी यो चाहिँ सूर्य विनायकमा हुनुहुन्छ। उहाँ चाहिँ जापान, कोरिया लगायतका ल्याङ्ग्वेज पढाइदेखि लिएर टुरिस्ट भिसा के अरे सरी स्टुडेन्ट भिसाहरू चाहिँ मल्टी कन्सल्टेन्सीले चाहिँ माउन्टेन कन्सल्टेन्सीले चाहिँ उपलब्ध गराउनुहुन्छ भने यसै गरी तामाङ चलचित्र सङ्घलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रमलाई प्रायोजक गरिदिनु भयो र कार्यक्रमलाई यति बेलासम्म साथ दिएर हेरिराख्नुभयो। तमाम सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी अर्को एपिसोडमा हामी अर्को पृथक गेस्टलाई लिएर आउनेछौँ र कार्यक्रममा हाम्रो अतिथिलाई हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा गायक तथा सङ्गीतकार रोजन थोकरजीलाई धेरै धेरै धन्यवाद। यसै गरी क्यामेरामा साथ दिनुभयो हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद भनी यसै गरी अन्तिमसम्म साथ र सपोर्ट दिएर हामीलाई हेल्प र सहयोग गरिराख्नु भएको सुनमाया तामाङ पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू माझबाट छुट्न चाहन्छु।